फेरि नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो म्याथ क्लासमा। अब हामी गरौँ म्याथ। ल यहाँ सुनौँ है, अब हिजो क्लास गर्नेहरूले क्वाड्रिक इक्वेसनको बारेमा मजाले तपाईहरुले बुझ्यो होला र इक्जामको लागि डेफिनेसन, क्वाड्रिक इक्वेसनको डेफिनेसन र मैले जुन टर्म्सहरू बुझाएँ नि, जस्तै हेरौँ है, क्वाड्रिक इक्वेसन त हामीले पढ्यौँ र क्वाड्रिक इक्वेसनमा हामीले बुझ्यो सुरुमा कि क्वाड्रिक इक्वेसन भनेको के हो, कस्तो इक्वेसनलाई क्वाड्रिक इक्वेसन भन्ने, यो कुराहरू बुझ्यो। त्यसपछि हामीले फर्दर के बुझ्यौ त, क्वाड्रिक इक्वेसनको डेफिनेसनहरू हेऱ्यौ। त्यसपछि के त भेरियस फर्म्स अफ पनि क्वाड्रिक इक्वेसन हामीले के गर्यौ त हेऱ्यौ। त्यसपछि अर्को के त, यहाँ सुनौँ है, त्यसपछि अर्को हामीले के पढ्यौ त, सोलुसन अफ क्वाड्रिक इक्वेसन भन्ने पनि पढ्यौ। यहाँ सुनौँ है, सोलुसन अफ क्वाड्रिक इक्वेसन भनेको क्वाड्रिक इक्वेसन कतिवटा तरिकाले, यदि हामीसँग कुनै क्वाड्रिक इक्वेसन छ भने त्यो क्वाड्रिक इक्वेसन हामी कतिवटा तरिकाले सल्भ गर्न सक्छौँ भन्ने कुरा के त, एउटा फ्याक्टराइजेसन मेथड हो, अर्को के छ त एउटा फ्याक्टराइजेसन मेथड, अर्को हामीले के पढ्यौ त भनौँ त, अर्को हामीले के बुझ्यौ त कम्प्लिटिङ स्क्वायर मेथड, र अर्को के त फर्मुला। र ग्राफिकल हामी कहाँ पढ्छौँ त, ओपिटीमा पढ्छौँ है। त्यो ग्राफिकल मेथड हामीले ओपिटीमा पढाइ हुन्छ र ओपिटीमा ग्राफिकल मेथड भनेको यो इक्वेसन जुन हुन्छ नि क्वाड्रिक इक्वेसन, त्यसलाई हामी ग्राफमा प्लट गर्छौँ र ग्राफमा प्लट गरेपछि you shape graph बन्छ के, र you shape graph बन्छ जसलाई हामी के भन्छौँ त पाराबोला भन्छौँ। यो कुराहरू हामी मजाले डिटेलमै पढ्छौँ। कहाँ पढ्छौँ त ओपिटीमा पढ्छौँ। ल हेरौँ, अब कुरा आयो यो तिनवटा मेथडको। यो युजिङ फर्मुला त लास्टै सजिलो छ। हामीले कुनै क्वाड्रिक इक्वेसन जुन हामीले के भन्छ यो उता पनि पढ्यौँ नि, सिक्वेन्स सिरिजमा पनि पावर 2 वाला आउँथ्यो, त्यसलाई फ्याक्टराइज गरेर बनाउँथ्यौँ नि, हो त्यो इक्वेसन हामी सुनौँ है, त्यो इक्वेसन हामी के गर्न सक्छौँ त धेरैवटा तरिकाले बनाउन सक्छौँ, तर खासमा हामी धेरै कुन युज गर्छौँ त फ्याक्टराइजेसन युज गर्छौँ होइन र, हामी धेरै त फ्याक्टराइजेसन मेथड युज गरेर बनाउँछौँ। तर अलिक बुझ्न सक्यौ भने यसभन्दा पनि इजी कुन मेथड हो त कम्प्लिटिङ स्क्वायर मेथड धेरै इजी हो, फ्याक्टराइजेसन भन्दा पनि धेरै इजी हो कम्प्लिटिङ स्क्वायर मेथड, र यो भन्दा पनि धेरै इजी के हो त फर्मुला हो। ल अब त्यसपछि हामीले अझै के पढ्यौ त यो प्रुफ that पनि पढ्यौ कि यो quadratic equation by using formula हाम्रो के त रुटको जुन रुट निकाल्ने एन्सर निकाल्ने फर्मुला छ नि, minus b by minus b plus minus root under 4 a square बटे कति त 2a, यो हामीले प्रुभै गर्यो हिजोको क्लासमा। र जुन प्रुभ गरेको कुराहरू कहाँ छ त। र अर्को के पढ्यो त क्वाड्रिक इक्वेसनको नेचर कस्तो हुन्छ त, यो केसमा इमेजिनरी हुन्छ भन्ने कुरा र डिस्टिनेक्ट भनेको फरक, यो सबै कुराहरू हामीले के त पढ्यौ। त्यसपछि अझै हामीले हिजोको क्लासमा यो कुराहरू पनि पढ्यौ। त्यसपछि अरू के पढ्यौ त यो प्रुभ गरेर हामीले के गर्यौ त छलफल गर्यौ। ल यताको त दरबार के भन्छ उता बुद्ध मेमोरियलको त बुझेको होला। मैले हिजो यो प्रुभ गर्दाखेरि दरबार हाई स्कुलको विद्यार्थीहरूले बुझ्यो कि बुझेन? के छ?
50-50 छ सर।
50-50 छ। अनि किन सोधेनौ त 50लाई 100 किन बनाएनौ त हिजोको क्लासमा?
सर मेरो हिजो बत्ती गएको गयो कि मैले त थाहा नै छैन।
यसो हो के बत्ती गएकै गयो भने त हामीसँग त रेकर्डेड भिडियो छ नि, म आज रेकर्डेड भिडियो हालिदिन्छु, त्यो सबै रेकर्डेड भिडियो हेर्ने है। त्यो क्लास आज गर्ने, भोलि नगर्ने, पर्सि गर्ने, त्यस्तो गर्यो भने घाटा मलाई हुँदैन, घाटा तिमीहरूलाई नै हुन्छ। केही बुझ्दै बुझ्दैन अनि म्याथ गाह्रो भयो र हुन्छ। र आज जुन यो एक वर्ष तिमीहरूले दुःख गरेन भने नि तिमीहरू 11, 12 पढ्दाखेरि के हो भन्ने कुरा थाहा हुन्छ। अब पढ्दै पढेन टिकटकै स्टार बन्ने हो भने त केही छैन, त्यसपछि त जिन्दगी त यस्तै बित्छ, मोजमै हो। तर पढेर डक्टर, इन्जिनियर, सिए, पाइलट के के हुन्छ नि बन्नुपर्नेहरू, त्योहरू पढेर बन्नु छ गर्नु छ भने केही जिन्दगीमा पढेर नाम कमाउनु छ, ठुलो मान्छे बन्नु छ भने यताउता यो वर्ष छोड्ने र पढ्ने, म त्यति भन्न चाहन्छु 10 क्लासमा। ल एकछिन है, यो कसैले लिङ्क गएको छैन, एकछिन ल, एकछिन ल, एकछिन। ल ल हेरौँ त, यो पनि हामीले मजाले पढ्यौ बुझ्यौ र यो बुझ्नुपर्ने खासै केही गाह्रो कुरा होइन है, मजाले बुझाएको छु म, एकचोटि त्यो भिडियो हेर्ने अझ बुझिन्छ। ल त्यसपछि अब हाम्रो सुरु भयो के त एक्सर्साइज 7.1 के त सोलुसन अफ क्वाड्रिक इक्वेसन। यो क्वाड्रिक इक्वेसनलाई सल्भ गर्ने जुन तिनवटा तरिका छ नि, वो तिनटै तरिका खासमा हामी के पढ्छौँ त आज पढ्छौँ। ल हामी सुरु गरौँ कहाँबाट त, एक नम्बरबाट नै सुरु गरौँ र यो धेरै इजी हो, एक नम्बरबाट नै सुरु गरौँ। र आज जोइन भएकोहरूले के गर्ने त, एकचोटि यो यसको एउटा मात्रै पढाइ भएको छ है, हामीले हिजो मात्रै सुरु गरेको यो च्याप्टर 1 नम्बरमै छौँ, अब यसलाई हामी अगाडि बढाउँदैछौँ। ल हेरौँ 1 नम्बरको के भनेको छ, के भनेको छ निकाल्नु, form the quadratic equation having the following roots solution. ल एकजनाले भनौँ त यो भनेको के हो, ल भनौँ त, खै त बोलौँ न हौ, हामीलाई के गर्नु भनेको छ त?
सर, यो
क्वाड्रिक इक्वेसनलाई सोल्भ गरेर जुन एन्सर आउँछ त्यही हो, दुईटा एन्सर आउँछ।
इक्वेसन निकाल्नु छ।
त्यही त भनेको, हामीलाई एन्सर दिएको छ र के निकाल्नु भनेको छ त?
इक्वेसन.
इक्वेसन।
हो, हामीलाई एन्सर दिएको छ र इक्वेसन निकाल्नु भन्ने छ त हामी के गर्ने त? हामीले फर्मुला पढ्यो कि पढेन? एन्सर दिएको छ र इक्वेसन निकाल्नु छ भने हामीले फर्मुला के पढ्यौ त? X square time sum of the root पढ्यो कि पढेन? अर्को के पढ्यो त? फर्मुला मैले हिजै यति देखाएको, यति पढाएको बुझाएको हेरौँ त, हामीले के त फर्मेसन इक्वेसन भनेर पढेनौ, के फर्मुला पढ्यो त? यक्स स्क्वायर माइनस के त sum x product of the root पढ्यो भनेपछि यहाँ पनि त्यही लाउने, हामीले इक्वेसन बनाउनको लागि त्यही लाउने, अर्को अर्को तरिकाबाट बनाउँदा पनि हुन्छ है। भनेको यो भनेको सोलुसन हो, दुईटा इक्वेसन बन्छ, त्यसलाई मल्टिप्लाई गरेर पनि निकाल्न सकिन्छ। म दुईटै मेथड बुझाइदिन्छु। ल ल 1 को ए नम्बरको हेरौँ, के त सोल्युसन, त्यसपछि के त हेयर। हामीसँग के दिएको छ त? -1 कमा के त -3। हामीलाई के निकाल्नु भनेको छ? क्वाड्रिक इक्वेसन्स निकाल्नु भनेको छ। त यहाँ देयरफोर के भइहाल्छ भनौँ त? क्वाड्रिक इक्वेसन के हुन्छ? इक्वेसन is के हुन्छ भनौँ त? हाम्रो फर्मुला के हो त? यक्स स्क्वायर माइनस के हो त? अफ the के त रुट्स प्लस के हो त? Sum of the roots times x plus के छ त? प्रोडक्ट अफ the के त रुट्स इक्वल टु 0 होइन हाम्रो फर्मुला। के छ सुरज भनौँ त, बोलौँ न।
Yes sir.
अब हेरौँ त यो एक्स स्क्वायर भनेको के त? X square minus sum of the roots भनेको रुट्स कति छ त? -1 प्लस कति त? यसलाई कर्ली ब्राकेटमा राखौँ। यो -1 प्लस भनेपछि फेरि के त? रुट्स भनेको दुवै रुटलाई जोड्ने, सम अफ एक्स प्लस के त? Product of the root. Product of the root भनेको के त? -1 इन्टु के त? माइनस कति छ त? 3 इक्वल टु 0 भनेपछि हाम्रो के भयो त? ल भनौँ यक्स स्क्वायर माइनस यसमा के भयो त भनौँ त? -1 र -3 -4 भयो टाइम्स यक्स प्लस यो माइनस माइनस प्लसै भयो 3 इक्वल टु 0 भनेपछि ओभर के भयो त? X square minus minus plus 4x plus 3 equal to 0। त देयरफोर के भयो? X square plus 4x plus 3 equal to 0 के हो त? Is the required के क्वाड्रिक इक्वेसन। बुझेन यो? ए यो बुझ्यो कि बुझेन? कोही क्वेसनले के भनेको छ भने यो क्वाड्रिक इक्वेसनलाई सल्भ गर्दाखेरि जुन एन्सर आउँछ नि त्यो एन्सर हामीलाई दिएको छ र यो एन्सरबाट हामीलाई के निकाल्नु भनेको छ? क्वाड्रिक इक्वेसन निकाल्नु भनेको छ। त यो एन्सरबाट हामीले क्वाड्रिक इक्वेसन कसरी निकाल्ने त? यक्स स्क्वायर माइनस के त sum of the roots times x, sum of the root times x plus के त product of the roots equal to 0। यो फर्मुला हो हाम्रो रुट दिएको बेला सोलुसन, क्वाड्रिक इक्वेसनको एन्सर दिएको बेला इक्वेसन निकाल्ने फर्मुला हो यो। अर्को तरिकाबाट पनि निकाल्न सकिन्छ, बुझाइदिउँ कि यही ठिक छ?
त्यो नि देखाउनुहोस् न सर।
ल ल हेरौँ है, ल हेरौँ त यसको ए नम्बर हेरौँ।
सर एकछिन न, मेरो भागै छैन।
अहिले लेख्न भन्छु कि म पहिला बुझौँ भनेको। ल हेरौँ अर्को मेथडमा यही बुझाइदिइरहेको छु। ल अर्को मेथड के छ भने हेरौँ त, यो सोलुसन भनेको के त? ल मसँग बोलौँ है तपाईँहरूले एकजनाले। सोलुसन भनेको के त? कुनै क्वाड्रिक इक्वेसनमा यदि यक्स छ भने सोलुसन भनेको त्यो यक्सको भ्यालु आउनु होइन?
हो सर।
हो सर।
भनेपछि हेरौँ त हामी यसलाई कसरी सल्भ गर्न सक्छौँ भने यो x is equal to -1 यक्सको value हो कि होइन? एउटा एन्सर हो कि होइन यो? त ओर के त उतापट्टि आयो भने x plus 1 equal to 0 equation 1 भयो। त्यस्तै हेरौँ त अर्को के छ त? यक्स is equal to कति त? अर्को सोलुसन कति आएको छ यक्सको? दुईटा एन्सर क्वाड्रिक इक्वेसनको दुईटा एन्सर आउनुको अर्थ त्यो यक्सको भ्यालु आएको हो। त्यो क्वाड्रिक इक्वेसनमा जुन भेरिएबल हुन्छ त्यसको भ्यालु आएको हो। त भ्यालु 3 आएको छ त यतापट्टि आयो भने 3 is equal to 0 भयो कि भएन? भनेपछि हामी के गर्न सक्छौँ त? X plus 3 equal to 0 equation 2 गर्न सक्छौँ कि सक्दैनौँ? दुईटा इक्वेसन बन्यो। अब के गरिदिने त? Now multiplying के त इक्वेसन 1 एन्ड 2। त दुवैलाई मल्टिप्लाई गर्दा के हुन्छ त? x plus 1 times के त x plus 3 equal to 0। अब यसलाई गर्दाखेरि के हुन्छ? यक्स स्क्वायर प्लस के त 3x plus के त x plus 3 equal to 0। भनेपछि यो x square plus 4x plus 3 is equal to 0 is the के त रिक्वायर्ड के त क्वाड्रिक इक्वेसन। कुन सजिलो लाग्यो जुनबाट गर्दा पनि हुन्छ। यो फर्मुलाबाट भयो र यो जसले बुझेको छ त्यहाँ एन्सर आएकोबाट यो भयो, यो फर्मुलाबाट भयो। कुन ठिक छ त?
सर, त्यो माथिको x equal to -1 x plus 1 equal to 0 वाला दुईटा इक्वेसन लेट गरेको होला।
हो त दुईटा इक्वेसन आयो, त्यसलाई मल्टिप्लाई गरिदिने। अब हेरौँ न खासमा हामीले बनाएको कसरी हो, जस्ट हेरौँ हामीले एन्सर कसरी निकालेको, जस्ट उल्टो स्टेप छ के। हेरौँ पहिला यति हुन्छ त हामी यसलाई यतिमा ब्रेक गर्छौँ, कमन लिएर यति बनाउँछौँ, यति बनाएपछि सेपरेट गर्छौँ र सेपरेट गरेर दुवैको भ्यालु निकाल्छौँ नि, पुरा उही होइन। यो के भएको? माथिबाट तल इक्वेसन आएको, अब इक्वेसनबाट माथि सोलुसन आएको। ल सार्नुहोस् यो छिटो, यो सबै
सर के भन्छ नि यो फर्स्टवाला हजुरले गरिदिन्छ नि होइन, त्यो वाला एकचोटि फेरि बुझाइदिन्छ न।
हजुर हजुर माथिको भन्नुभएको हो।
अनि माथिको वाला त बुझेँ, मतलब फर्स्टमा जुन गरिदिनु भएको थियो नि त्यो वाला,
ल हेरौँ न हाम्रो क्वाड्रिक इक्वेसन निकाल्ने फर्मुलै छ के, फर्मुला यो हो, x square minus sum of the roots भनेको बुझ्नुभयो? खै त युरिसा
मतलब त्यो उसको र त्यसको प्लस गर्ने, मतलब फर्स्ट टर्म र सेकेन्ड टर्म प्लस गर्ने।
जुन यो नम्बर दिएको छ नि एन्सर, त्यसलाई प्लस गर्ने, अनि यहाँ के त ब्राकेटमा प्लस गर्ने, अनि यता यक्स फेरि plus, product of the root भनेको दुवैलाई गुणन गर्ने। त यो यक्स स्क्वायर छ, यहाँ माइनस छ त माइनस हो, र के त सम अफ the roots भनेको -1 र -3लाई जोड्यो भने -4 आउँछ कि आउँदैन?
आउँछ।
यक्स। अब यो दुईटालाई इन्टु गर्दाखेरि नम्बर मल्टिप्लाई हुनुभन्दा साइन पहिला मल्टिप्लाई भयो र यो 3 बन्यो कि बनेन?
हजुर।
यो एक्स स्क्वायरको x square minus into minus plus भयो, 4 इन्टु एक्स 4x भयो, प्लस 3 इक्वल टु 0। यसलाई नै यहाँ लेखिदिएको, बुझिएन?
जे हजुरले अघि न त्यो माथिको वाला फर्मुलै फरक लेखेर रहेछु क्या मैले।
ए ल भइसक्यो हो, यो सारिसक्यो हो सबैजनाले। यो यहाँ सुनौँ है, यो तपाईँहरूलाई कतिखेर सोध्छ, इन्ट्रान्सहरूमा सोध्छ है। यो यहाँ काठमाडौँको जुन कलेजहरूले, राम्रो राम्रो कलेजहरूले इन्ट्रान्स लिन्छ नि, त्यतिखेर यो सोलुसन दिएको हुन्छ, भन्छ यसको इक्वेसन कुन हो। र त्यतिखेर तपाईँहरूले यसरी गर्यो भने टाइम धेरै लाग्छ र फर्मुलामा हाल्यो भने छिटै निस्किहाल्छ। ल भयो त, अगाडि बढौँ त,
एकैछिन सर।
छिटो गरौँ है। ल
सर त्यो बी नम्बरको कसरी गर्छ?
बी नम्बरको पनि सेम यस्तै हो त, केही फरकै छैन, सेम यस्तै। ल हेरौँ त बी नम्बरको पनि हेर्ने। ल यो बी नम्बरको यो दुईटा छ नि त, हाम्रो फर्मुला के हो त? यक्स स्क्वायर माइनस के त सम अफ the roots. त यो के हुन्छ? माइनस ए, सम भनेको त जोड्ने हो, अनि अर्को के त माइनस बी, अनि यो ब्राकेटमा यता के त यक्स प्लस के त product of the root. Product of the root भनेको के? माइनस ए इन्टु के त minus b equal to 0 गर्ने। अब यसलाई सल्भ गर्ने, यक्स स्क्वायर यसको के भइहाल्छ, यहाँ माइनस छ, यो ब्राकेटमा के भइहाल्छ माइनस, यो के भइहाल्छ माइनस ए, अनि यो के त माइनस के त बी, अनि त्यसपछि यो एक्स भयो हो, अनि प्लस के त यो माइनस माइनस प्लस के भइहाल्छ एबी इक्वल टु 0 भनेपछि यो के भयो यक्स स्क्वायर। अब हेरौँ त यक्स स्क्वायर माइनस के त यो यक्सले यसलाई इन्टु गर्यो भने minus minus plus a x minus minus plus bx plus ab equal to 0 भनेपछि के त यक्स स्क्वायर, यो दुवैमा के कमन छ? यक्स कमन छ भने a plus b times x plus के त एबी इक्वल टु 0। अथवा अर्को तरिकाले पनि गर्न सकिन्छ के त एउटा के त x minus a equal to 0 भनेपछि एउटा सरी है यो x equal to minus a छ त यो के भइहाल्छ x plus a equal to 0 equation 1 बन्छ। अर्को के त यक्स इक्वल टु कति माइनस बी छ त x plus b equal to 0 equation 2 बन्छ। मल्टिप्लाई गरिदिने दुवैलाई, अनि के हुन्छ यक्स प्लस ए टाइम्स के त x plus b equal to 0 solve गरिदिने। बुझिएन यो? खै त ल अब जाउँ अगाडि बढौँ।
बुझ्यो सर।
ल ट्राई गर्नु होला तपाईँहरूले, क्वेसन राखिदिएको छु है म। ल अब हामी आयो 2 नम्बरमा। 2 नम्बरको पनि लास्टै सजिलो रहेछ, सबले बुझ्न सक्ने गर्न सक्ने छ यो 2 नम्बरको। ल हेरौँ त सबैजनाले। ल पहिला क्वेसन पढौँ त के निकाल्नु भनेको छ त? Find the value of x in the quadratic equations यति where a b c are given below. ल यहाँ सुनौँ, हामीलाई के के दिएको छ त भनौँ त, बोलौँ त, हामीलाई के के दिएको छ?
ए बी र सी।
एबिसी दिएको छ र हामीलाई के निकाल्नु भनेछ?
यक्सको भ्यालु।
यक्सको भ्यालु। त एबिसी दिएको छ भने यक्सको भ्यालु निकाल्ने फर्मुला छ कि छैन?
छ सर।
के फर्मुला छ त?
Minus b plus minus root under b square minus 4ac by 2a।
हो हेरौँ है, हामीलाई यक्स निकाल्नु भने कसको त find the value of x in the quadratic equation. यस्तो क्वाड्रेटिक इक्वेसन हो रे जहाँ ए को मान दिएको छ, बी को मान दिएको छ, सी को मान दिएको छ र हामीलाई के त यक्स को भ्यालु निकाल्नु भनेछ त कति सजिलो छ हेर्ने। के नम्बरमा गरिदिउँ कि कुन गरिदिउँ? माइनसवाला गरिदिइरहेको छु। ल यी नम्बर 2 को ई नम्बरको के त सोल्युसन हो। त्यसपछि के त हेयर हामीलाई के के दिएको छ त ई नम्बरमा? A is equal to 1 छ, b is equal to -2 छ and c is equal to minus कति छ त 24 छ। र हामीलाई के निकाल्नु भनेको छ? यक्सको भ्यालु। त के गर्ने? यक्सको भ्यालु भनेपछि के त? Now by using कुन फर्मुला युज गर्ने त भनौँ त? बाई युजिङ कुन फर्मुला? Quadratic formula. हामीसँग क्वाड्रेटिक फर्मुला के हो ल यसले भन त, करिश्माले भन त, करिश्मा शर्माले क्वाड्रेटिक फर्मुला के हो त? एक्स is equal to के हो formula? Karishma, x is equal to formula के हो भनौँ त? ल सोध्ने बित्तिकै ल पूर्णिमाले भनौँ त, पूर्णिमा भनौँ न हौ। लु ल अरूले भनौँ त, यो क्वाड्रेटिक फर्मुला के हो त?
X equal to minus b plus minus root under b square minus 4ac by 2a
अरूहरू यहाँ यसो क्लासमा के भइरहेछ हेर्न मात्रै आएको हो। माइनस के त b plus minus root under के त b square minus 4ac by 2a हो।
plus root under b square 4ac
अब लाउँ त हाम्रो बी कति छ त? बी कति छ त?
minus 2।
-2 छ, यहाँ पनि माइनस छ त प्लस भयो कि भएन? यो plus minus root under b square त कति त? बी भनेको -2 को whole square minus 4, a भनेको कति छ त? ए भनेको कति छ? 1 इन्टु सी भनेको कति छ? 4 बाई के त? बाई के त? 2a हो, बाई के त? 2a। अब हेरौँ त ओर x equal to 2a भनेपछि 2 इन्टु कति? 1 भनेपछि हामी सल्भ गरौँ 2 प्लस माइनस हो, 2 प्लस माइनस के त? रुट अन्डर यो माइनसको स्क्वायर प्लस 4 हुन्छ, यसलाई इन्टु गर्दाखेरि हेरौँ यो माइनस छ यो प्लस छ त के भयो? प्लस कति भयो? 24 इन्टु 4 कति हो? 96 हो, बाई कति? 2। भनेपछि अझै हामी फर्दर सल्भ गरौँ के त? 2 प्लस माइनस यो के हो त? 4 प्लस 96 100 भयो बाई 2। अझै सल्भ गरौँ 2 प्लस माइनस यो 100 कतिको स्क्वायर हो त? 10 को स्क्वायर बाई कति? 2। भनेपछि 2 प्लस माइनस कति भयो? 10 बाई 2। भनेपछि माथिमा 2 कमन लिइहाल्ने, लिँदा पनि भयो नलिँदा पनि भयो। 2 कमन लिँदाखेरि 1 प्लस माइनस कति त? 10 बाई 2। यो 2 2 कट्यो भनेपछि हामीसँग के 1 प्लस माइनस के आयो त?
त्यहाँ
10। कति इक्वल टु त?
सर त्यहाँ 5 हुन्छ सर, त्यहाँ 2 कमा।
ए बिग्रियो है, यहाँ कमन लिइसकेपछि 5 भयो। त यो के को मान आयो? यक्सको मान आयो कि आएन? कोड हेरौँ त, x equal to plus minus 5 आयो। त के गर्ने? एकचोटि पोजिटिभ लिने, टेकिङ पोजिटिभ भ्याल्यु। त यक्स is equal to के त? पोजिटिभ लिइसकेपछि के त? 1 प्लस माइनसको ठाउँमा के लिने त? प्लस लिने, कति त? 5। त x equal to 1 plus 5 कति आयो? 6 आयो। त्यस्तै हेरौँ त अर्को के त? टेकिङ के गर्ने? टेकिङ नेगेटिभ भ्याल्यु। त यक्स is equal to के हुन्छ त? प्लस माइनस 5। त x equal to minus 4 आयो। त देयरफोर के त? यक्सको कति आयो त? कति कति आयो त? 6 ओर माइनस 4 हाम्रो के भयो त? सोलुसन भयो यसको। भनेपछि यो एबी को सी को ठाउँमा यसमा यति यति राखिदियो भने जुन इक्वेसन बन्छ नि यसको सोलुसन यति हुन्छ। कसले बुझेन यो फर्मुला लगाएर? के छ भनौँ अवस्था?
गर्न सकिन्छ यो सबै?
सकिन्छ सर।
ल सकिन्छ भने सार्ने हो। अनि यो पिडिएफ
यसपछि के एकचोटि त्यो एफ नम्बर पनि गरिदिनु ल।
एफ नम्बर, ल ल ल यो भइसक्यो हो,
सर छैन।
सारौँ अलि छिटो सारौँ। भएपछि भन्नुहोस् है। यो अरू गर्न सकिन्छ होला जस्तो मलाई लाग्छ। यसमा भ्यालु त हाल्नु पर्ने हो र यो बुझेन भने गाह्रो हुन्छ है। के छ भनौँ, भइसक्यो हो? ए युरिसा,
सर मैले भनेको होइन, मेरो भएन भनेर रूपाले भनेको।
ओ रूपा, भएपछि बोल्नु पर्दैन। ल अर्को कुन हो?
सर भर्खर भयो।
सर एकछिन।
के हो महाभारत सारेको? यो आजकल आकृतिहरू कता हराएको हो? आकृति छैन, यिनीहरूलाई भोलि थर्काउनु पर्छ।
अँ सर, आकृतिको र नुरीको खै घरमा काम छ अरे, तिनीहरू 2-3 दिन आउँदैन अरे। भयो सर मेरो।
ल ल अर्को पनि गरिदिनु पर्छ एफ नम्बरको। केही होइन, यसमा फर्मुला युज गर्न जान्नुपर्छ, केही छँदै छैन। ल हेरौँ त एफ नम्बरको के छ त? हो हेयर। ल के हो सुरज भन त, एफ नम्बरको क्वेसन के छ? ए is equal to कति हो? कति कति हो? एफ नम्बरको 1 3 28 1, बी is equal to कति हो? 3 and C equal to कति हो? -28 हो। ल अब के गर्ने त? यसलाई के भनेको छ? यक्सको भ्यालु निकाल्न र एबिसी दिएको छ। यक्सको भ्यालु निकाल्नको लागि हामी जहिले के गर्छौँ त? नाउ कुन फर्मुला युज गर्छौँ? By using quadratic formula. हेरौँ त, क्वाड्रेटिक फर्मुला लगाएर हामी के गरौँ त? सल्भ गरौँ। अब यो क्वाड्रेटिक फर्मुला लगाउनको लागि के त? बाई युजिङ हामी क्वाड्रेटिक फर्मुला गर्यौँ। क्वाड्रेटिक फर्मुला हाम्रो के छ त? यक्स is equal to के छ त? युरिसा के छ ल भनौँ त?
हजुर सर, के भन्छ अरे,
यक्स is equal to के हो?
माइनस बी प्लस माइनस अनि root b square minus 4ac अनि बाई 2a।
हो ल हालौँ त भ्यालु। बी कति छ त यहाँ?
3।
र यहाँ माइनस छ त यो के भइहाल्छ? -3 प्लस माइनसको plus minus root under b square 3 को स्क्वायर माइनस 4 ए कति छ त? 1 इन्टु सी कति छ? -28 बाई कति त? 2 ए भनेको कति त? 1।
अब हेरौँ हाम्रो कति त माइनस बी प्लस माइनस हो, प्लस माइनस कति त रुट अन्डर के त 3 को स्क्वायर 9 माइनस एल, यो सबलाई इन्टु गर्दाखेरि माइनस माइनस प्लस भयो र कति 28 इन्टु 4 कति हुन्छ भनौँ, कति हुन्छ 16 हो, 28 12 कति हुन्छ भनौँ, 12 हो, 112 होइन, बाई कति त बाई 2। हेरौँ त माइनस 3 प्लस माइनस यो रुटमा कति आयो त 121 बाई 2 भनेपछि कति भयो ल भनौँ त माइनस 3 प्लस माइनस यो 121 भनेको कतिको हो त 11 को होइन, कट्यो, जहिले पनि यो कट छ बाई 2 भनेपछि हेरौँ हाम्रो कति कति भयो त इक्वल टु कति भयो त माइनस 3 प्लस माइनस 11 बाई के त 2, यहाँ कमन लिएपछि कट्दैन त ओभर के भयो त यक्स इक्वल टु कति आयो त हाम्रो भनौँ त यक्स इक्वल टु कति आयो माइनस 3 प्लस माइनस 11 बाई 2। अब के गर्ने त एकपल्ट हामीले के लिनु पर्यो त यहाँ त प्लस माइनस छ, प्लस माइनस भनेको पोजिटिभ र नेगेटिभ पनि, त टेकिङ के त पोजिटिभ भ्याल्यु, पोजिटिभ भ्याल्यु लिएपछि के हुन्छ यक्स इक्वल टु कति पोजिटिभ नेगेटिभ यस यहाँ मात्रै लिने, अरू जे जस्ताको त्यस्तै, प्लस के त 11 बाई 2 भनेपछि के भयो ओर यक्स इक्वल टु के त 8 हो, 9 10 11 8 बाई 2 त there four x equal to कति आयो 4। फेरि के गर्ने त टेकिङ के त नेगेटिभ भ्याल्यु, नेगेटिभ भ्यालु भनेको के त यक्स इक्वल टु कति आयो त माइनस 3 माइनस कति 11 बाई 2 त ओर कति 12 13 14 x equal to minus 14 by 2 त ओर एक्स इक्वल टु कति आयो माइनस 7 त there four के भयो एक्स इक्वल टु एउटा माइनस 7 आयो त भनेपछि यक्सको भ्यालु के हुन्छ त 4 ओर कति माइनस 7। बुझिएन यो? यो के छ कुनै टर्म बुझेको छैन भने सोधौँ न, मैले यहाँ भ्यालु राखिदिएको छु है एबिसी को, अरू केही गरेकै छैन।
Welcome sir.
Welcome भनेपछि के भन्नुपर्छ thank you.
मेरो स्टाइलमा।
ल छिटो गरौँ है, अलि छिटो गरौँ, बाबु नानी हो। अब हामीले तिनवटा मेथड जुन हुन्छ नि क्वाड्रेटिक इक्वेसन सल्भ गर्ने त्यो सिक्छौँ। ठ्याक्कै 1 घन्टा लाग्छ, म हरेकबाट दुई दुईवटा क्वेसन सल्भ गरिदिन्छु, अरू सबै आफै बनाउनु पर्छ। बुझिसक्या हो?
बोलौँ न हौ, बोलौँ।
एकछिन एकछिन।
के छ, बुझिन्छ कि बुझिँदैन यो कुराहरू भनौँ है। आजको च्याप्टर जुन छ नि धेरै इम्पोर्टेन्ट हो। यो अरू अरू च्याप्टरमा पनि सिक्वेन्स सिरिजमा यदि कसैलाई फ्याक्टराइज गर्न आउँदैन भने त्यसले आज सिक्ने फ्याक्टराइज भयो। ल अगाडि बढौँ है हामी। ल अब हेरौँ है, अब खास यो च्याप्टर हामीले जुन पढिरहेछौँ नि, सोलुसन अफ क्वाड्रिक इक्वेसन पढिरहेको छु नि, मेन कुरा यहाँबाट सुरु हुन्छ। र मैले के भने, हामी यो कक्षामा, यो क्लासमा क्वाड्रिक इक्वेसन च्याप्टरमा, च्याप्टर 7 मा हामी क्वाड्रिक इक्वेसनलाई सल्भ गर्न सिक्छौँ र त्यसलाई हामी तीनवटा मेथडबाट सल्भ गर्न सक्छौँ। ल तीनवटा मेथडबाट सल्भ गर्न सक्छौँ। ल भनौँ त, पूर्णिमाले भनौँ त, के हो तीनवटा मेथड? बोलौँ न हौ, के हो त तीनवटा मेथड? क्वाड्रिक इक्वेसन सल्भ तीनवटा मेथडबाट गर्न सकिन्छ, के हो त तीनवटा मेथड? बोल्दै बोल्दैन यो, को को छ त? ल इराले भनौँ त, क्वाड्रिक इक्वेसन सल्भ गर्ने तीनवटा मेथड कुन कुन हो? ल भनौँ त, प्रनिश छ कि छैन? प्रनिश, प्रनिश, दीक्षान्त, प्रनिश छैन, दीक्षान्त छैन, के हो? ल अरू कसले भन्ने? ल सत्यमले भनौँ त तीनवटा मेथड के के हो?
सर, मैले हिजो राम्रोसँग गर्न पाएको थिइनँ। एउटा ग्राफिक होला अनि फर्मुला टाइप त्यस्तै थियो।
ल ल खुसीले भनौँ त तीनवटा मेथड के के हो? हुन त चारवटा मेथड हो, तर तीनवटा मेथड मात्रै हामी यहाँ पढ्छौँ। खुसी आचार्य।
फर्मुला,
फर्मुला,
डिभाइडिङ,
के हो? Dividing, completing square method,
completing square.
अर्को के हो? ल भनौँ त, अनुष्का घिमिरेले भनौँ त।
फर्मुला मेथड, फ्याक्टराइजेसन मेथड, अनि एउटा चाहिँ बिर्सेँ, अनि अर्को एउटा ग्राफिकल मेथड।
हजुर हो, ल ठिकै छ। ल खुसबुले भनौँ त चारवटा मेथड के के हो एक लाइनले?
Factorization method, completing square method अनि बाई युजिङ फर्मुला मेथड अनि ग्राफिकल मेथड।
ल ठिक छ है, भेरी गुड। ल सुन्नुभयो सबैजनाले, हामी क्वाड्रिक इक्वेसन चारवटा मेथडबाट सल्भ गर्न सक्छौँ। चारवटा मध्ये म्याथमा हामी तीनवटा मात्रै पढ्छौँ र तीनवटा मध्ये पहिलो हामी कुन सिक्न गइरहेछौँ त हेरौँ। यहाँ यतिवटा इक्वेसन दिएको छ र यो सबै इक्वेसनलाई के भनेको छ? Solve the following equation by factorization and check the solution. Check the solution भनेको पहिला फ्याक्टराइज गरेर यसलाई सल्भ गर रे, र सल्भ गरेपछि जुन यक्सको भ्यालु आउँछ नि त्यसपछि के गर त, आएको भ्यालुहरूलाई चेक गर रे भनेको छ। त हेरौँ हामी जाउँ, म 3 को एउटा नर्मल वाला गरिदिन्छु, डी नम्बर। ल 3 को डी नम्बरको के त? सोल्युसन। त्यसपछि के त? हेयर।
हेरौँ त हामीलाई के भनेको छ त, के दिएको छ त? 5x square plus के त 6x minus 8 equal to 0। ल यहाँ सुनौँ त, यसलाई हामीलाई कुन मेथडबाट युज गर्नु, सल्भ गर्नु भनेको छ त? बोलौँ न हौ, कुन मेथडबाट सल्भ गर्नु भनेको छ?
Method. फ्याक्टराइजेसन।
हो त फ्याक्टराइजेसनबाट सल्भ गर्न त तपाईँहरूलाई आउँछ। फ्याक्टराइजेसन मेथडबाट सल्भ गर्न भनेको छ भने यहाँ लेखिदिने बाई युजिङ फ्याक्टराइजेसन मेथड। अब हेरौँ त के लेख्ने त, यहाँ गरिदिने now by using के त फ्याक्टराइजेसन मेथड। Then अब हेरौँ त फ्याक्टराइजेसन मेथडबाट गर्नको लागि म्युट गरौँ है। फ्याक्टराइजेसन मेथडबाट गर्नको लागि यो बिचको टर्मलाई कतिवटामा ब्रेक गर्नु छ? यो फ्याक्टराइज नआउने कोही छैन है यहाँ। यसलाई कतिवटामा ब्रेक गर्नुपर्छ? दुईटामा। सुन्नु है, यो बिचकोलाई दुईटामा ब्रेक गर्नुपर्छ। यसरी ब्रेक गर्ने कि प्लस माइनस गर्दा 6 नै आओस्, तर मल्टिप्लाई गर्दा कति आओस् त? 5 अठे कति? यसको कफिसियन्ट र कन्स्ट्यान्ट टर्म, यक्स स्क्वायरको कफिसियन्ट र कन्स्ट्यान्ट टर्मलाई मल्टिप्लाई गर्दा जति आउँछ नि त्यति आउँछ। त 8 पञ्चे कति भयो? 40। यसलाई ब्रेक गर्दा हेरौँ यो के केमा ब्रेक हुन्छ त? प्लस माइनस माइनस प्लस के केमा? त्यो सबै रुलहरू बुझाएको छु, पढाएको छु म। भनौँ त यो कति कतिमा ब्रेक हुन्छ त?
प्लस माइनसमा।
प्लस माइनसमा ब्रेक हुन्छ त कति कति? प्लस कति माइनस कति भनौँ?
+10 -4।
हो कति त? प्लस कति त? 10x minus कति त? 4x minus 8 equal to 0। हेरौँ जुन हामीले यसलाई दुईटा टुक्रा बनायौँ नि, त्यो दुईटा टुक्रालाई इन्टु गर्दा हेरौँ 10 चौक 40, 5 अठे 40, मिल्यो कि मिलेन? र 10बाट 4 घटाउँदा फेरि प्लस 6 आउँछ कि आउँदैन? फ्याक्टराइजेसनबाट मेथडबाट सल्भ गर्नको लागि यो बिचको टर्मलाई के त दुईटामा ब्रेक गर्ने। ब्रेक यसरी गर्ने कि मल्टिप्लाई गर्दा कति आओस्? कन्स्ट्यान्ट टर्म र यक्स स्क्वायरको कोएफिसिएन्ट जति छ त्यति आओस् र प्लस माइनस गर्दा फेरि आफू जति छ त्यति नै आइहालोस्। आयो कि आएन? अब हेरौँ यो तीनवटा टर्म छ, फ्याक्टराइजेसनले के भन्छ? यसलाई चारवटा टर्म बनाऊ। त्यसलाई हामी चारवटा टर्म बनायौँ। चारवटा टर्म बनाएपछि दुईटा टर्ममा के कमन छ त? नम्बरको कमन नम्बरसँग लिने, अल्फाबेट लेटरको कमन अल्फाबेट लेटरसँग लिने। त 5 र 10 मा कमन 5 आयो, यक्स स्क्वायर छ यता यक्स छ त कमन यक्स आयो, बाँकी के बस्यो त? 5x plus कति त? 2। यो दुईटामा के कमन छ? यहाँ माइनस छ भने माइनस आउँछ, प्लस छ भने प्लस आउँछ। यता माइनस लियो भने यता माइनस लियो भने यताको साइन चेन्ज गरिहाल्छ। 4 र 8 मा 4 कमन आयो त के बाँकी बस्यो? X plus 2 equal to 0। अब ओर के भयो त? 5x minus 4, अर्को के त? 5x plus 2 equal to 0। अब यसलाई सल्भ गर्नको लागि हामीले के गर्ने त? आइदर गर्ने। आइदर गरिसकेपछि दुईटा छ, दुईटा पार्ट छ नि, त एउटा पार्ट इक्वल टु 0, अर्को पार्ट पनि इक्वल टु 0। त 5x minus 4 equal to 0। अर्को के हुन्छ त? 5x plus 2 equal to 0। त यसलाई सल्भ गर्दा 5x equal to 4 भयो, ओर के त? X equal to 4/5 भयो। देयरफोर यक्सको मान एउटा 4/5 आयो। फेरि अर्को गरौँ, ओर के त? 5x plus 2 equal to 0 छ, त ओर कति हुन्छ? 5x equal to minus 2 भयो, ओर के त? X equal to minus 2/5 भयो। त देयरफोर यक्सको एउटा भ्यालु माइनस 2/5 आयो।
Sir, 5x plus 2 हुन्छ र?
सरी है, यहाँ गल्ती गरेछ है हामीले, यहाँ x plus 2 मात्रै हुन्छ है। यहाँ के हुन्छ त? 5x square plus कति छ? 10x छ। यहाँ कति 5 कमन लियो, 5x common लियो, त कति बाँकी बस्यो? ए गल्ती भएको छ, यहाँ x plus यहाँ 5x minus 4 भयो, सच्याउँ है हल्का, सच्याउँ त। कसको है, म्युट गरौँ है, निकालिदिन्छु अहिले फेरि। ल हेरौँ त के त अर्को कति छ त? 5x छैन, x plus 2 छ। अर्को के छ त? X plus 2 is equal to 0। त ओर के आयो? X is equal to minus 2, therefore x is equal to के भयो त? -2। हामीलाई निकाल्नु मात्रै भनेको छ, सल्भ मात्रै गर्नु भनेको। यहाँ सुनौँ है, खासमा सल्भ भनेको के हो त? सल्भ भनेको के हो भने कुनै इक्वेसनमा यदि त्यहाँ भेरिएबल छ भने त्यो भेरिएबलको भ्यालु निकाल्नुलाई नै सल्भ भनिन्छ। त हामीले सल्भ गरिसक्यो, हामीलाई सल्भ मात्रै गर्नु भनेछ कि अरू केही कुरा गर्नु भनेछ? खोइ बोलौँ न हामीलाई सल्भ मात्रै गर्नु भनेछ कि अरू केही कुरा भनेको छ त?
सोल्युसन चेक गर्नु भनेको छ।
हो त चेक गर्नको लागि यहाँ लेख्ने 4 के को 4 या यसरी लेखौँ न, कत्रो भएको हो यो। अब के गर्ने त? यहाँ के लेख्ने? चेकिङ। चेकिङ गर्दाखेरि यक्स कतिवटा भ्यालु आयो त? एट यक्स कतिमा चेक गर्ने? यक्सको दुईटा भ्यालु आयो। X is equal to 4/5। यो x equal to 4/5 मा चेक गर्दाखेरि हाम्रो इक्वेसन के छ त? यक्स स्क्वायर इक्वेसन छ। त 4/5 को स्क्वायर प्लस कति? 4 यक्स, सरी है, हामी कहाँ हालेछौँ त? हेरौँ त हामी कुन इक्वेसन लिएछौँ त? 5x square वाला होइन त? के हुन्छ त? प्लस कति छ त? 6x, 6 के त? 6 इन्टु के छ त? 4/5 प्लस कति छ त? -8 इक्वल टु 0। ल सल्भ गरौँ त, यो कति हुन्छ त? ओर कति त? 5 इन्टु 16 बाई कति भयो? 25 प्लस कति त? 6 चौक 24 by 5 minus 8 equal to 0। यो 5 5 जा भयो त तलमा 5 भयो, अनि यहाँ कति भयो त? हेरौँ त यो कति भयो? यता गरिदिइरहेको छु है म। यता कति भयो त? 16 प्लस कति? 24, यता 5 ले इन्टु हुन्छ, माइनस कति? 40 बाई कति? 5 इक्वल टु 0। त ओर कति छ त? यो कति भयो माथिमा भनौँ त? 40 माइनस 40 इक्वल टु 0 इन्टु 5 0 भनेपछि 0 इक्वल टु 0 ट्रु भयो कि भएन? बोलौँ न हौ। हामीले यसलाई यक्स फ्याक्टराइज गरेर यक्सको भ्यालु निकाल्यो र चेक गर्नु भनेको, चेकिङ भनेको जुन यक्सको भ्यालु आएको छ नि त्यो यक्सको भ्यालुलाई इक्वेसनमा हाल्ने। इक्वेसनमा हाल्दाखेरि दुवै साइड ट्रु भयो कि भएन? खोइ त ट्रु भयो भने अझै के गर्ने त?
भयो।
अब एउटा मात्रै चेक गर्ने कि अर्को पनि चेक गर्ने? खोइ त एउटा मात्रै चेक गर्ने कि अर्को पनि चेक गर्ने? एट के त? के आएको हो त? -2 आएको हो। कति आएको हो? अर्को -2 आएको हो। त के छ त? हेरौँ त के छ हाम्रो इक्वेसन? 5x square plus 6x minus 8 equal to 0। 5 into minus 2 को स्क्वायर प्लस के त? 6 into minus 2 minus 8 equal to 0। त ओर के भयो त? 5 इन्टु 4 प्लस माइनस के हुन्छ यहाँ? किन यत्रो भएको? ल के हुन्छ भनौँ त? यो 5 इन्टु 4 यो यसलाई इन्टु गर्दाखेरि माइनस के भइहाल्छ? प्लस इन्टु माइनस माइनस 6 दुना 12 माइनस 8 इक्वल टु 0 भनेपछि यो के भयो? 20 माइनस 20 इक्वल टु 0 भनेपछि 0 इक्वल टु 0। हाम्रो ट्रु आयो कि आएन?
बोलौँ है, खोइ त कोही बोल्दैन त तिमीहरू। That true आयो कि आएन बोलौँ न।
आयो।
आयो।
ट्रु आयो भने हाम्रो दुवै जुन भ्यालु आयो नि यक्सको, त्यो भ्यालिड भ्यालु हो कि होइन?
हो।
हो त दुवै यहाँ सुनौँ है, दुवै यदि भ्यालिड भ्यालु आयो भने हामी के लेख्ने त? हाम्रो सोलुसन भ्यालिड आयो भने हामी लास्टमा अब के लेखिदिन्छौँ त? हेन्स के त the required solution. दुवै ट्रु आयो भने मात्रै दुवै त्यसको सोलुसन हो, फल्स आएको भए सोलुसन हुन्थेन। So the required solution is एउटा कति आएको त? कति कति आएको हो? 4/5 - 2। त्यो त के त 4/5 एन्ड कति -2। बुझियो कि बुझिएन यो भनौँ? यसमा केही बुझ्नुपर्ने छ र?
बुझ्यो सर।
ल सारौँ, छिटो सारौँ, मैले 1 मिनट टाइम दिएँ सार्नको लागि। ल ल यसपछि कुन एउटा अझै गरिदिउँ यो मेथडबाट भन्नुहोस्।
के नम्बर।
के नम्बर? ल यसपछि गर्छौँ हामी के नम्बर। के नम्बर यो सार्ने अनि कतै के नम्बरको कसले सोध्यो के नम्बरको गर्ने, त्यसले के नम्बरको क्वेसन लेख्ने अनि म उतापट्टि गरेपछि भन्ने है। सारिसक्या हो? अलि छिटो छिटो गरौँ न हौ। भइसक्या हो? के गर्छ यिनीहरू?
भइसक्यो सर।
एकैछिन एकैछिन अगाडि गर्दैछ न।
ओइ तिमी गीत सुनेर बस्छ कि क्या हो?
गीत सुनेरमा घरबाट निकालिदिन्छन् अहिले।
यो दुई लाइन लेख्न यति टाइम लाग्छ? मलाई निन्द्रा लगाइदिन्छ है तिमीहरूले। के छ त, को को गएछ क्लासबाट आज? यहाँ नाम लेख्नुपर्छ है, को को छैन। ल एउटा अझै म गरिदिइरहेको छु अनि त्यसपछि गर्न सकिन्छ आफै है। एउटा गरिदिएर ल के नम्बरको हो?
भयो।
ल के नम्बरको क्वेसन लेख त एकजनाले, के छ भन्नु मलाई।
X by 1 plus x equal to plus, त्यहाँ नलेख्दा पनि हुन्छ, ए इक्वल टु हुँदैन है त्यहाँ, यो बिग्रेछ है, यो प्लस हुन्छ, plus x plus 1 by x equal to हुन्छ यो। यहाँ क्वेसन बिग्रिएछ ल, यो इक्वल टु हुँदैन है यहाँ। X by 1 plus x plus x plus 1 by x equal to यति हो। ल अब हामी गरौँ कति नम्बरको त, के नम्बरको, के नम्बरको ल गरौँ त, के नम्बरको गरौँ है। मैले यहीँ गर्न आँटेँ ल, यहीँदेखि गर्न आँटेँ मैले। ल हेरौँ त के नम्बरको सोल्युसन, सजिलो छ यो पनि। सोल्युसन हेर भनेपछि के छ भनौँ त, यक्स कति हो, 1 बाई के छ, क्वेसन के छ भनौँ त एकजनाले,
X by 1 plus x,
के छ, एक्स एक्स बाई के हो त, 1 plus x plus के त, 1 plus x by x हो, इक्वल टु कति छ,
1 plus x plus x plus 1 by x 2 1 by 6.
2 whole 1 by 6 हो,
हो सर।
2 1 बाई 6 होइन है, 2 होल 1 बाई 6 हो। अलि पढ्ने, 2 होल कति हो त, 1 बाई 6 हो। ल अब हेरौँ है, यसलाई हामीलाई कुन मेथडबाट सल्भ गर्नु भनेको छ त, ए कुन मेथडबाट सल्भ गर्नु भनेको छ,
फ्याक्टराइजेसन।
फ्याक्टराइजेसन मेथडबाट सल्भ गर्नको लागि इक्वेसन के को फर्ममा हुनु पर्यो त, ax square plus bx plus c is equal to 0 को फर्ममा हुनु पर्यो। त यसलाई सिम्प्लिफाई गरेर यति बनाउने, यस्तोको फर्ममा लाने अनि मात्रै गर्ने भनेपछि यसलाई हामीले सिम्प्लिफाई गर्नु पर्यो। त यो फ्र्याक्सनको फर्ममा छ भने हेरौँ त, फ्र्याक्सनको फर्ममा छ भने यो दुईटालाई जोड्नको लागि यसको एलसिएम लिनुपर्छ कि पर्दैन? त 1 प्लस यक्स र यक्सको एलसिएम कति आउँछ, x times 1 plus x आउँछ एलसिएम। अब हेरौँ त यो एक्सलाई कतिले इन्टु हुन्छ, यो एक्सले त यक्स स्क्वायर भइहाल्छ, प्लस यसको तलमा यक्स छ, LCM x times 1 plus x आएको छ, त यक्स यक्स कट्यो, बाँकी जे छ त्यो यसलाई इन्टु हुन्छ, त यो सेम भएकोले यसको होल स्क्वायर भइहाल्छ, इक्वल टु यता के त 6 दुना 12 1 13 बाई 6 हुन्छ। कसले बुझेन? अब हेरौँ तल हामीले गर्दा यो माथि गर्दाखेरि के भयो त, x square plus 1 plus यक्सको whole square भनेको के त, a square plus 2ab plus के त बी स्क्वायर बाई हेरौँ है, यता जुन डिभाइडमा छ नि यो डिभाइडलाई हामी कता पठाउन सक्छौँ, उतापट्टि पठायो भने यताको जुन डिभाइडमा छ एक स्टेप लेखि नै दिउँ न होइन। ल तलमा के भयो त, x times 1 plus x भयो, इक्वल टु कति त 13 बाई 6 भयो। अब हेरौँ यताको यता आउँछ, यताको उता जान्छ, क्रस मल्टिपल भइहाल्छ यहाँ। त क्रस मल्टिपल हुन्छ भने यसलाई हामी कति लेख्न सक्छौँ त भनौँ त, माथिमा के भयो त यक्स स्क्वायर यक्स स्क्वायर के भयो 2 यक्स स्क्वायर प्लस के त 2 यक्स प्लस 1, यसलाई कतिले इन्टु हुन्छ त, यता कति छ 6 ले इन्टु हुन्छ, इक्वल टु कति त माथिमा 13 छ, यता के छ तलमा यक्स टाइम्स के त 1 प्लस यक्स। यो क्यालकुलेसन भएको है सिम्पल। ओर के भयो त 6 ले इन्टु गर्दा के त 6 दुना 12 यक्स स्क्वायर, 6 ले भित्र पुरैलाई मल्टिप्लाई गर्छ, 6 दुना कति 12 यक्स प्लस 6 इक्वल टु के भयो त 13 यक्स प्लस के त 13 यक्स स्क्वायर। अब सबलाई के गर्ने, एक साइड लाने, यक्स स्क्वायरवाला कता बढी हो सबलाई उतै लगिदिने अनि सजिलो हुन्छ। यो सबलाई उता लान खोज्यो भने के त 13 यक्स स्क्वायर माइनस 12 यक्स square plus 13 x minus के त 12 यक्स, यता के छ यसलाई उता लग्यो भने माइनस 6 इक्वल टु 0। यसको क्यालकुलेसन गरौँ के भयो त यक्स स्क्वायर माइनस कति यक्स त भनौँ त, माइनस कति यक्स त माइनस होइन plus x minus 6 equal to 0। अब यसलाई फ्याक्टराइज गर्न सकिन्छ कि सकिँदैन? हेरौँ है, यस्तो इक्वेसन भए पनि हामीले यसलाई यस्तैको फर्ममा चेन्ज गर्नुपर्छ क्यालकुलेसन गरेर। अब यसलाई फ्याक्टराइज गर्नको लागि हामी के गर्न सक्छौँ, यसलाई दुईटामा ब्रेक गर्नु पर्यो। त x square plus 3x minus 2x minus 6 equal to 0। अब हेरौँ त्यसपछि के भयो त, यक्स कति कमन आयो, यक्स, त बाँकी के बस्यो त एक्स प्लस 3, उता के त माइनस 2 कमन आयो भने x plus 3 equal to 0। त ओर के भयो, x plus 3 x minus 2 equal to 0। त आइदर गर्ने, गरेपछि के आयो त x plus 3 equal to 0, अर्को के त x minus 2 equal to 0। त there four x भनेको के त माइनस 3, there four x भनेको के त, एक्स भनेको के त एउटा माइनस 3, एक्स भनेको के त 2 आयो। क्लियर भयो कि भएन? अब हेरौँ त यक्सको भ्यालु आयो भने हामीलाई चेक पनि गर्नु भनेको छ, हामी के लेख्ने, चेकिङ के त x is equal to minus 3। अब हेरौँ त x is equal to minus 3 यसमा हाल्ने कि जुन आएको इक्वेसन छ त्यसमा हाल्ने? बोलौँ है, कहाँ हाल्ने त?
अर्को इक्वेसनमा।
यो यहाँ हाले पनि हुन्छ, नत्र यहाँ हालेर चेक गर्दा पनि हुन्छ। x is equal to 3 हामीले कहाँ हाल्ने त, यक्स स्क्वायर प्लस के त x minus 6 equal to 0 त ओर के भइहाल्छ त 3 को सरी है माइनस 3, माइनस 3 को स्क्वायर, त्यसपछि कति त प्लस माइनस 3, के गरेछु मैले माइनस 6 हो यो, माइनस के त 6 इक्वल टु 0। त यो कति भयो भनौँ त 9 plus minus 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 0 or के त 9 minus 9 equal to 0, 0 is equal to 0, which is यो ट्रु छ कि फल्स छ? Which is के त ट्रु। त्यस्तै अब के को लागि त 4 के को लागि, यक्सको अर्को भ्यालु कति आएको छ 2 को लागि, कहाँ हाल्ने कुन इक्वेसनमा? हाम्रो जुन यस्तो इक्वेसन बनिसकेको हुन्छ नि यसमा हाल्दा पनि हुन्छ है। त कति भयो त यक्स स्क्वायर प्लस के त x minus 6 equal to 0 हाल्ने, त 2 को square plus 2 minus 6 equal to 0, त 4 plus 2 minus 6 equal to 0, त के भयो 6 minus 6 equal to 0, त इक्वल टु के भयो 0 इक्वल टु 0। के छ त which is के छ ट्रु, यो पनि ट्रु छ यो पनि ट्रु छ। त्यसको सोलुसन के हुन्छ त, के हुन्छ त the required solution is कति आउँछ 3 ओर कति त माइनस 3 ओर 2। कसले बुझेन ल भनौँ, यो के छ भइसक्यो हो यो, भनौँ त अलि छिटो। तिमीहरू त बोल्दै बोल्दैन।
भइसक्यो सर।
ल भइसक्यो हो।
एकछिन एकछिन।
सर छैन।
अनि लड्डु छ मुखमा झरिहाल्छ बोल्यो भने। छिटो गरौँ है छिटो, सिम्पल कुरा हो। यसमा कसैले केही सोध्नु छ त? कुनै स्टेप बुझेको छैन भने सोधौँ। के छ ममता?
बुझ्दैछ सर।
ममता ममता
हजुर सर।
बुझिरहेछ?
अँ सर, हल्का ठिकै बुझिरहेको छु।
हल्का होइन अब पुरै बुझ्ने है। अनि यो के सोलुसनहरू गरेको कुनै स्टेपहरू बुझेको छैन कि?
छ सर, बुझेको।
ओ घिमिरे अनुष्का घिमिरे,
हजुर सर।
बुझिया छ सबै स्टेपहरू?
बुझेको छ।
ल ल भइसक्यो हो?
भइसक्यो सर।
ल
सर छैन।
के बोल्नुपर्छ है, झन् दुई दुईवटा पिरियड मेरै छ।
सर यो पिडिएफसम्म के भन्छ 9 नम्बरसम्म मात्र हो यो पिडिएफ क्वेसन यो च्याप्टरको।
9 नम्बरसम्म मात्रै हो। यो च्याप्टर जुन छ नि, यो एक्सर्साइज,
सर भयो।
ल यो एक्सर्साइजमा होइन खासमा हामीले के गर्नुपर्छ त, क्वाड्रिक इक्वेसनलाई सल्भ गर्न सिक्नुपर्छ है, अरू केही छैन। ल यो मेथड बुझ्यौ त सबैजनाले? फ्याक्टराइजेसन मेथड कसरी गर्ने हो थाहा छ नि त, पहिल्यैदेखि गरिआएको हो। यस्तो जुन यो गाह्रो गाह्रोवाला छ नि, यस्तोलाई के गर्नु पर्यो त, बुझिसक्यो, सल्भ गरेर यस्तै बनाउने, सिम्पल इक्वेसन बनाउने अनि त्यसपछि फ्याक्टराइज गरिदिने। ल अब हामी जाउँ त कम्प्लिटिङ स्क्वायर मेथड। यो पनि यस्तै छ, केही फरकै छैन, तर यसमा हामी के गर्छौँ त, हल्का ट्रिकहरू युज गर्छौँ। ल हेरौँ, यो मेथड बुझ्यौ भने क्वाड्रिक इक्वेसन तिमीहरू बिर्सिहाल्छौ, त्यति सजिलो छ यो, तर यो बुझ्नु पर्यो, बुझेन भने त यही युज गर्ने। ल हेरौँ त सबैजनाले हेरौँ है, यसमा के भनेको छ भने solve the following equations by completing the square. भनेपछि यो इक्वेसनलाई हामीलाई कुन मेथडबाट सल्भ गर्नु भनेछ, कम्प्लिटिङ the square, र त्यसपछि टेस्ट पनि गर्नु भनेछ। टेस्ट गर्नु भनेको के त, चेक गर्नु भनेछ। ल हेरौँ है, यसको लागि के गर्ने, म स्टेप लेखाइदिरहेको छु, हेरौँ है। म स्टेप यहाँ लेखिदिरहेको छु कि यो कम्प्लिटिङ स्क्वायरको लागि के गर्ने। फर्स्टमा स्टेप वानमा हेरौँ है, एट फर्स्ट के गर्ने, कन्स्ट्यान्ट टर्मलाई, एट फर्स्ट कन्स्ट्यान्ट टर्मलाई कहाँ लाने त, आरएचएसमा लाने। आरएचएसमा के गर्ने त, लाने। त्यसपछि के गर्ने, स्टेप टूमा एक्स स्क्वायरको कफिसियन्ट युनिटी, युनिटी भनेको के हो, 1 बनाउने। त्यसपछि एलएचएसमा जुन हुन्छ नि, थर्ड स्टेपमा के त, एलएचएसमा जुन हुन्छ त्यसलाई ए प्लस बी होल स्क्वायरमा चेन्ज गर्ने, ओर के त ए माइनस बी होल स्क्वायरमा चेन्ज गर्ने। कसरी चेन्ज गर्ने त, Adding and subtracting the के त same number on the both sides. त बुझ्यो कि बुझेन? सुनौँ है मेरो कुरा। कम्प्लिटिङ स्क्वायर मेथडबाट सल्भ गर्नको लागि हामीले के गर्नुपर्छ त पहिला, ल भनौँ त पहिला के गर्नुपर्छ, कन्स्ट्यान्ट टर्म कुन साइडमा हुनु पर्यो त? आमामा, तिमीहरूलाई बोल्न पनि पैसा लाग्छ हो।
राइट साइडमा।
त्यसपछि के त, कन्स्ट्यान्ट टर्म राइट साइडमा भइसकेपछि कसको कफिसियन्ट युनिटी हुनु पर्यो, 1 हुनु पर्यो त? यक्स स्क्वायरको कफिसियन्ट के हुनु पर्यो, 1 हुनु पर्यो। त्यसपछि के त, जुन एलएचएसमा बस्छ नि, कि त त्यो ए प्लस बी होल स्क्वायरको फर्मुलामा चेन्ज हुन्छ, कि त ए माइनस बी होल स्क्वायरको फर्मुलामा चेन्ज हुन्छ। कसरी चेन्ज हुन्छ? Adding and subtracting the same number on the both side. Adding or subtracting नगरौँ न, एडिङ सब्ट्र्याक्टिङ नगर है, एक साइडैमा यो हल्का यसलाई चेन्ज गरौँ। एडिङ सब्ट्र्याक्टिङलाई हटाइदिउँ। एडिङ त के गर्ने, एडिङ the same number सेम नम्बर हामीले दुवै साइड के गर्नु पर्यो? जोड्नु पर्यो। सिम्पल भाषामा बुझ्दाखेरि। अब हेरौँ यो कसरी हुन्छ, यो गरेपछि थाहा हुन्छ। ल म कुन बनाइदिउँ त? डी नम्बरको म हेरिदिइरहेको छु। फोरको डी नम्बरको सोल्युसन। त्यसपछि के त? हेयर हाम्रो के छ? 6x square minus 7x plus 3 equal to 0। ल हेरौँ त यहाँ सबैजनाले हेरौँ है। मैले के भने हाम्रो फर्स्ट रुल के छ त? के गर्ने फर्स्ट रुल
कन्सट्यान्ट टर्म जुन छ नि त्यसलाई चाहिँ राइट ह्यान्ड साइडमा लाने।
हो त? यो कति भइहाल्छ त? 6x square minus 7x equal to minus 3 भयो। त्यसपछि के गर्ने? त्यसपछि के गर्ने भनौँ भनौँ।
एक्स स्क्वायरको जुन कोएफिसिएन्ट युनिट छ नि त्यसलाई 1 बनाउने।
यो 6 लाई 1 बनाउनु पर्यो। कसरी बनाउने त? दुवै साइड कतिले डिभाइड गर्नु पर्यो?
6ले।
सिक्सले।
6 ले। त 6 ले डिभाइड गर्यो भने यसलाई म यति लेख्न सक्छु त, यक्स स्क्वायर माइनस के त 6, यहाँ यक्स छँदैछ, इक्वल टु उतापट्टि माइनस के भइहाल्छ? 3/6। क्लियर भयो? यो भयो कि भएन भनौँ। त्यसपछि यति अब हेरौँ त मैले के भने एलएचएसमा जुन छ नि यो के को फर्ममा चेन्ज हुनु पर्यो त?
भयो सर।
कि त a plus b whole square कि त a minus b whole square. यदि यहाँ प्लस छ भने यो a plus be whole स्क्वायरमा हुन्छ, यदि यहाँ माइनस छ भने यो केमा चेन्ज हुन्छ? ए माइनस बी होल स्क्वायरमा चेन्ज हुन्छ। मेरो कुरा बुझ्यो कि बुझेन?
9।
मैले के भने हेरौँ न, हाम्रो अब थर्ड स्टेपमा हेर न, थर्ड स्टेपमा के छ? एलएचएस लाई केमा चेन्ज गर्ने? कि त a plus b whole square कि त ए माइनस बी होल स्क्वायरमा। त ए प्लस बीमा यो ए प्लस बीमा जान्छ कि ए माइनस बी होल स्क्वायरमा जान्छ? खोइ त
ए प्लस बी होल स्क्वायरमा जान्छ होला।
कसरी जान्छ ए प्लस बी होल स्क्वायरमा? यहाँ माइनस छ भने ए माइनस बीमा जान्छ, यहाँ प्लस छ भने ए प्लस बीमा जान्छ। यो टर्म हेर्ने कि यो एक्स वालाको साइन हेर्ने, प्लसमा छ भने ए प्लस बी होल स्क्वायरमा जान्छ, माइनसमा छ भने ए माइनस बी होल स्क्वायरमा जान्छ। त यो त ए स्क्वायर हेर्ने छँदैछ। हाम्रो हेरौँ त ए माइनस बी होल स्क्वायरमा जान्छ भने फर्मुला के हो त? A square minus 2ab plus b square हो कि होइन?
हजुर।
त यसलाई यस्तोको फर्ममा चेन्ज गर्नको लागि दिमाग के लाउने र? ए स्क्वायर त यहाँ छँदैछ, माइनस 2, यो 2 फर्मुलाको हो कि होइन? 2 ए कति छ हामीसँग?
हो।
यक्स। अब हेरौँ त यो यहाँ सुनौँ, यसलाई यसरी ब्रेक गर्ने, यसलाई यसरी ब्रेक गर्ने कि मल्टिप्लाई गर्दा यति नै आइहाल्यो। मैले 2 यहाँ आफ्नै मनले हाल्यो भने, 2 आफ्नै मनले माथिमा हाल्यो भने 2 आफ्नै मनले डिभाइडमा तलमा त 6 दुना यहाँ कति भइहाल्छ? 12। भनेपछि 2ab भयो। कसले बुझेन? यसलाई नै मैले ब्रेक गरेको छु। यतिको क्यालकुलेसन गर्दाखेरि फेरि यति नै बन्छ।
अनि त्यो एक्स कहाँ भयो?
के
एक्स।
यहाँ छ त? यक्स छ त
ए
2 ए एक्स भनेको के त? यहाँ यक्स छैन त, ए यक्स, एमा के छ? यक्स। फर्मुला के त? 2ab, 2a भनेको यक्स, बी भनेको 7/12 कहाँबाट आयो लागेन तिमीहरूलाई?
लागेन, किनकि त्यहाँ दुई हजुरले मल्टिप्लाईमा राखेको छ।
हो त यहाँ 2 मैले मल्टिप्लाईमा राखेको छु, त 2 उता के त तलमा, फेरि तलमा भयो त 6 6 छ भने त्यो डबल भइहाल्छ। अब हेरौँ त a square minus 2ab plus हेरौँ त बी स्क्वायर, त बी हामी कतिलाई मानेछौँ त?
आर बाई सिक्सको त्यो स्क्वायर, are by six x.
यो आर बाई हो कि 7/12 होइन बी?
A square minus 2 a भनेको यक्स र यो यहाँबाट ब्रेक बी हुन्छ त बी जति छ नि त यहाँ बी स्क्वायर हुनु पर्यो, यहाँ त 7/12 को स्क्वायर हुनु पर्यो हैन र। त यो आफ्नै मनले थप्यो भने यसलाई आफ्नै मनले घटाउनु पनि पर्छ, आफ्नै मनले यो थप्यो भने यसलाई आफ्नै मनले घटाइ पनि दिने। इक्वल टु उता कति छ त -3/6। बुझ्यो कि बुझेन? कसैले बुझेको छैन भने सोध्ने है, अहिले नै सोध्ने। ल यति बुझेको छ?
Yes sir.
ल हेरौँ त, अब यति फर्मुलामा चेन्ज भयो कि भएन? यो A square minus 2ab plus B square के को फर्मुला हो त? ए यक्स छ, बी कति छ? माइनस के, बी कति छ? 7/12, ए माइनस बी को हल स्क्वायर। अब हेरौँ हाम्रो फर्मुलामा यति मात्रै हो, यो बाँकी छ त यो यता माइनस छ त उता गएर के भइहाल्छ? -3/6 प्लस कति भइहाल्छ त? 7/12 को हल स्क्वायर भइहाल्छ। अब यसलाई सल्भ गरौँ, यक्स माइनस 7/12 को हल स्क्वायर इक्वल टु कति भयो त? -3/6 प्लस कति भयो ल हेरौँ त, भनौँ 7 को स्क्वायर कति? 49 बाई कति हुन्छ त यो? 144। अब सल्भ गरौँ हामी, ओर के भयो त? यक्स माइनस 7/12 को हल स्क्वायर इक्वल टु हेरौँ यो कति भयो? 6 र यसको एलसिएम कति आउँछ? 144 नै एलसिएम आउँछ। यहाँ -3लाई कतिले इन्टु हुन्छ? 24ले हुन्छ होला, 49लाई इन्टु नै हुँदैन कि के छ? यसको क्यालकुलेसन गरौँ त, ठिक छ। त्यसपछि अझै हेरौँ यो के छ त? ए माइनस बी को हल स्क्वायर इक्वल टु हेरौँ त, यो जम्मा क्यालकुलेसन गर्दाखेरि कति आयो त? 1/144 आयो कि आएन? ओर हेरौँ यक्स माइनस 7/12 यता स्क्वायर छ त उतापट्टि केमा जान्छ त? प्लस माइनस रुटमा जान्छ, प्लस माइनस के भयो? 1/144 भयो। त ओर के त? यक्स माइनस 7/12 इक्वल टु के भयो? प्लस माइनस कति? 1/12 को के हुन्छ त? हल स्क्वायर। यो कट्यो भनेपछि ओर के त? यक्स माइनस 7/12 इक्वल टु के भयो? प्लस माइनस 1/12 भयो। अब यहाँबाट हामी त निकाल्न सक्छौँ नि, एकपल्ट पोजिटिभ लिने एकपल्ट नेगेटिभ लिने। त अझै के गर्ने त? हामीसँग के छ त? हामीसँग के छ त? यहाँ हेरौँ के छ? यक्स माइनस 7/12 इक्वल टु के छ त उतापट्टि? 1/12 केमा त? प्लसमा। एकपल्ट पोजिटिभ लिने, टेकिङ भ्याल्यु, त यक्स माइनस 7/12 इक्वल टु के भयो त? 1/12। त के भयो? यता छ त उता गएर प्लस भइहाल्छ, 1/12 र यो के भइहाल्छ? 7/12। त ओर कति? यक्स इक्वल टु कति भयो? एलसिएम त सेम छ, त कति भयो? 8/12। कतिले कट्यो? 4 दुना 4 तिया। त देयरफोर यक्सको मान कति आयो त? 2/3 आयो। त्यसपछि अर्को के छ त? यक्स, त्यसपछि के गर्ने त? अब टेकिङ के गर्ने? Taking negative value. Negative value लिएपछि के हुन्छ त? यक्स माइनस 7/12। हेरौँ है, नेगेटिभ र पोजिटिभ कहाँ लिने त? यसमा लिने, अरू जे छ त्यही रहन्छ। माइनस के हुन्छ? 1/12। भनेपछि के भयो त? X equal to minus 1/12 plus के त? 7/12। त ओर के हुन्छ? यक्स इक्वल टु एलसिएम 12 नै आयो, माइनस 1 प्लस 7 भयो। त ओर कति? यक्स इक्वल टु 6/12। त ओर यक्स इक्वल टु कति आयो त? 1/2। त अब हेरौँ, हामीले यक्सको दुईटा भ्यालु निकाल्यो कि निकालेन त?
भनौँ त?
निकाल्यो।
यक्सको दुईटा भ्यालु निकाल्यो। यक्सको दुईटा भ्यालु निकाल्यो भने हामीलाई टेस्ट पनि गर्नु भनेछ कि छैन?
छ।
टेस्टिङ गर्ने, के गर्ने? टेस्टिङ। टेस्टिङ गरेपछि के त 4 के को लागि गर्ने? X is equal to 2/3। हाम्रो इक्वेसन के छ त? 6x square minus के छ? 7x plus कति हो त? 7x plus कति हो त? 3 minus 7x plus 3 equal to 0, minus 7x plus 3 equal to 0 र कति भइहाल्छ? 6 इन्टु यक्स स्क्वायर भनेको 2/3 को whole square minus 7 into 2/3 plus 3 equal to 0। त 4 कति भयो? 6 इन्टु 2 को square 4/9, 4/9 minus के त? 7 into 2/3 plus 3 equal to 0 भनेपछि कति भयो त? 6 भनेपछि यो कति जा कट्यो त? 2 सरी 3 2 जा 3 3 जा, यो कति बाँकी? 4 दुना कति? 8 बाई कति बाँकी बस्यो त? 3 माइनस कति? 7 दुना कति? 14/3 प्लस कति त? 3 इक्वल टु 0। एलसिएम यसको कति आउँछ? 3 नै आउँछ। त 8 माइनस 14 प्लस 3 तिया कति? 9 इक्वल टु 0। त उता गइहाल्छ यो 3, त 8 9, 8 र 9 कति हुन्छ त? बिग्रियो कहाँ? आएन त, यो कहाँ बिग्रियो? कति आयो? यति आयो है। कति हुन्छ त यो? 8 9 धेरै भयो त, यहाँ 17 आयो त। के छ तिमीहरू सुतिसकेछ कि क्या हो?
छैन सर।
कहाँ बिग्रियो त? यता त हामीले ठिकै गरेछ। कति भयो? 6 18, 9 दुना 18, 3 नै हो। 6 ए 7 छ त, 7 छ भने कति? माइनस माइनस माइनसमा ब्रेक हुन्छ। 5 तिया 15। यो इक्वेसन फ्याक्टराइज गरेर यो सल्भै हुँदैन। ल हेरौँ है, यो गरौँ। यो कति भयो त? यो फल्स आयो जस्तो छ, एकचोटि चेक गर्ने यसको क्यालकुलेसन भनेपछि कति भयो त? 10 7 17 माइनस कति त? 14 इक्वल टु 0 भनेपछि यो कति आयो त? 14 15 3 इक्वल टु 0। के छ यो? फल्स आयो, which is के भयो त? यो एकचोटि चेक गर्ने यसको क्यालकुलेसन कतै इरर छ कि के छ भनेर। त्यसपछि अर्को पनि टेस्टिङ गर्ने। फोर के को लागि गर्ने त? For x is equal to 1/2 गर्ने र हेर्ने, यो पनि चेक गर्ने। चेक गरेपछि यो त फल्स भयो, हेर्ने एकचोटि ठिक छ कि के छ, यो क्यालकुलेसन मलाई इरर जस्तो लाग्यो, एकचोटि यो चेक गर्ने के हुन्छ। अनि त्यसपछि के गर्ने, जुन यो त फल्सै छ भने यो लिनु पर्दैन, यसको सोलुसन हुँदैन। ट्रु छ भने मात्रै यसको के हुन्छ, सोलुसन हुन्छ। यो फल्स आएको छ र यसलाई सल्भ गर्ने, यो ट्रु आयो भने यहाँ लेख्ने कि यसको सोलुसन यो हुन्छ भनेर। क्लियर भयो कि भएन? ल भनौँ, 4 नै हो यो।